असोज 12 गतेभित्र यी 3 राशि बन्दैछन् मालामाल, 4 राशि होसियार। यो एक काम कसैले नगर्नु। विक्रम सम्वत 2081 साल असोज 6 गते आइतबारदेखि असोज 12 गते शनिबारसम्म, यानि कि सन् 2024 को सेप्टेम्बर 22 देखि सेप्टेम्बर 28 सम्मको साप्ताहिक समय कुन राशिका जातकका लागि कस्तो छ त? यो समयमा कुन राशिले कुन कार्य गर्न का लागि अनुकूल छ, शुभ लाभ हुने देखिन्छ भने कुन राशिले कुन काम नगर्दा नै बेटर हुन्छ। 12 राशिका लागि शुभ अशुभ, लाभ हानि, के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, यो सप्ताहको भविष्य फल फलादेश गर्न आइपुगेको छु। आउनु सबैभन्दा पहिले स्वीकार्नुहोस्। राधे राधे। सबैभन्दा पहिला ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पर्छ 12 राशिको कुरा गरौँला। यो सप्ताहको शुभारम्भमा वृष राशिमा दुईवटा ग्रह विराजित भएको अवस्था छ, बृहस्पति र चन्द्रमा। मिथुन राशिमा मंगल गएर बसेका छन्, सिंह राशिमा बुध बसेको अवस्था छ, कन्या राशिमा दुईवटा ग्रह बसेको अवस्था छ, सूर्य र केतु। तुला राशिमा शुक्र विराजमान देखिन्छन् भने कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ र मीन राशिमा राहु बसेको अवस्था छ। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् जानौँ तपाईँको यो साता कसरी बित्नेवाला छ त, कुन राशिले कस्तो सचेतना अपनाउने, कस्तो कुरामा हेक्का राख्ने त सबै कुरा बताउने प्रयत्न गर्नेछु। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो असोज 12 यानि कि सेप्टेम्बर 28 भित्रको समयमा धन पैसाको लेनदेन गर्दा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। करियरसँग रिलेटेड कुनै पनि निर्णय फैसला आदि गर्नु छ भने यो समयमा तपाईँले नगर्नु नै बुद्धिमानी हुनेछ। असोज 12 सम्म त्यस्तो महत्त्वपूर्ण निर्णय काम आदि सकेसम्म नगर्नुहोस्, नयाँ काम गर्न पनि अनुकूल छैन, पर्खनुहोस्। यो समय त्यति अनुकूल देखिन्न। मेष राशिका जातकका लागि तपाईँले आफ्नो खानपानमा पनि पुरा ध्यान पुर्याउनु पर्ने देखिन्छ, किनभने स्वास्थ्यमा पुरा सावधानी अपनाइएन भने अप्ठ्यारो परिस्थिति आउन सक्छ। स्वास्थ्यमा गडबडी आदिको योग देखिन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। अर्को कुरा, हतारमा कुनै पनि राय, कुनै पनि जवाफ, कुनै पनि वाक्य पनि नफर्काउनुहोला। घर परिवारको निर्णय सल्लाहमा अगाडि बढेको तपाईँलाई राम्रो हुन्छ है यो साता। यो समयमा शिक्षा क्षेत्रमा जोडिएका मेष राशिका जातकका लागि भने उन्नति गर्ने समय छ। पढाइ लेखाइ विद्यार्थी वर्गका लागि पनि अनुकूल समय मान्न सकिन्छ। मेहनत गर्नुहोस्, यो अनुकूलताको लाभ लिनुहोस् विद्यार्थी वर्गका लागि अथवा कुनै पनि शैक्षिक क्षेत्रसँग आबद्धित मेष राशिका जातकका लागि है। तपाईँका लागि यो साता शुभ रङ केसरी रङ हुन आउँछ भने नियमित तपाईँले हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईँका अशुभताहरू कटौती भएर जानेछन् र तपाईँलाई शुभफल प्राप्त हुनेछ। अब पालो वृष राशिको। वृष राशिका जातकका लागि यो सेप्टेम्बर 28 यानि कि असोज 12 भित्रको समयमा कुनै पनि घर जग्गा जमिनसँग रिलेटेड काम गर्नु पर्यो, निर्णय फैसला आदि गर्नु पर्यो भने यो साता तपाईँले सकेसम्म यो काम नगर्नुहोस्, रोक्नुहोस्। घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि काममा तपाईँ अगाडि नबढ्नुहोस् यो समयमा है। सम्बन्धित विज्ञसँग राय सल्लाह लिने अथवा पोस्टपोन गर्ने काम गर्नुहोला यो समयमा है। बाणीको नियन्त्रणमा विशेष सावधानी अपनाउन तपाईँलाई सल्लाह छ। अर्को वृष राशिका जातकका लागि कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने यो साता तपाईँले सोमबार र बिहिबार गर्नका लागि अनुकूल देखिन्छ। तर महत्त्वपूर्ण निर्णय भन्दा पनि खास कामहरू, गरिएका कामहरूभित्रका पनि ससाना खास भनेका कामहरू तपाईँले सोमबार र बिहिबार गर्नुहोला है। तपाईँको खर्च पनि अधिक भएर जाने प्रबल सम्भावना देखिन्छ। खर्च कन्ट्रोलमा पुरै सावधानी अपनाउनुहोला। अचानकको धोका पाउन सक्ने, विश्वास गरेको व्यक्तिले अचानक धोका दिन सक्ने प्रबल सम्भावनाको योग पनि वृष राशिका जातकका लागि देखिन्छ। आफ्नो बनेर आफ्नोपनको फाइदा मजाले उठाउन सक्छ कोही कसैले, सावधानी अपनाउनुहोला है वृष राशिले यो समयमा। तपाईँलाई यो साता यात्राबाट विशेष लाभ देखिन्छ। तपाईँको लागि राम्रो पक्ष भनेको हैन यात्रा अनुकूल देखिन्छ। केसरी रङको नियमित प्रयोग तथा तपाईँले ओम नमः शिवायको मन्त्र दैनिक रूपमा दैनिक 108 पटक जप आदि गर्नुभयो भने वृष राशिका जातकका लागि समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो सेप्टेम्बर 28 यानि कि असोज 12 भित्रको समयमा घर परिवारको राम्रो साथ सपोर्ट कायम देखिन्छ। पहिलो कुरा त मेहनतले भरिएको समय मान्न सकिन्छ। तपाईले मेहनत गर्ने, सङ्घर्ष गर्ने समय हो यो। खास गरी यो समयमा खास ठुलो निर्णय कुनै पनि त्यति नगरेकै राम्रो। महत्त्वपूर्ण निर्णय काम तपाईका लागि त्यति अनुकूल देखिँदैन यो समयमा। लाभका हिसाबले आफ्ना कुराहरू परिवारसँग सेयर गरेको राम्रो होला, गुम्साएर नराख्नु होला है। विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिका लागि भने यो समयमा फाइदा देखिन्छ। विद्यार्थी वर्गका लागि पनि पढाइ लेखाइमा मन नजान सक्छ, सचेत रहनुहोला। तपाईका लागि सेतो रङ यो साताका लागि शुभ देखिन्छ भने यो सप्ताहका लागि तपाईले यो नियमित भगवान शंकरलाई दैनिक रूपमा एक लोटा जल मात्रै भए पनि अर्पण गर्न सक्नुभयो, भगवान शंकरलाई एक लोटा जल चढाउने गर्नुभयो भने पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो समय लाभदायक नै देखिन्छ। रोकिएका आधा अधुरा कामहरूबाट पनि तपाईलाई लाभ हुन सक्ने अथवा आधा अधुरा रहेका कामहरू पनि यो साता पुरा भएर जान सक्छन्। टाढा कतैबाट शुभ समाचार सुन्न पाउँदा मन प्रसन्न रहनेछ। तपाईको स्वास्थ्य पनि राम्रो भएर जानेछ। बिहिबारका दिन तपाईले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने बिहिबारका दिन रोजेको गरेको राम्रो हुने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने पनि बिहिबार गर्नुहोस्। यो साता सप्ताहको सुरुवाती चारवटा दिन बढी लाभदायक देखिन्छ तपाईका लागि। कामका हिसाबले क्रिम कलरको नियमित प्रयोग तथा गायत्री मन्त्रको दैनिक 108 बार जप गर्ने गर्नुभयो भने यो शुभ समयको पुरा लाभ तपाईले उठाउन सक्नुहुनेछ। आफूलाई सकारात्मक राखेर आफ्नो कर्ममा कटिबद्ध रहनुहोला। कर्कट राशिलाई हार्दिक हार्दिक शुभकामना छ। कर्कट राशिपछि अब अर्को राशिको पालो यानि कि सिंह राशिको पालो। सिंह राशिका जातकका लागि यो सप्ताह कार्यक्षेत्रमा सफलता प्राप्तिको योग देखिन्छ। तपाईको खर्च भने अधिक बढेर जान सक्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। आम्दानी अनुसारको बजेट तयार गरेर मात्र खर्च गर्न अगाडि बढ्नुहोला भन्ने तपाईलाई हाम्रो सल्लाह भयो। स्वास्थ्यको समस्याले पनि तपाईलाई चिन्तित गराउन सक्छ यति बेला, त्यसैले स्वास्थ्य र खानपानमा पनि विशेष सतर्कता अपनाउनु तपाईले जरुरी देखिन्छ, अपनाउनुहोला। अर्को कुरा तपाईलाई यो समयमा यात्राबाट भने विशेष लाभ प्राप्त हुन सक्ने देखिन्छ। कुनै पनि त्यस्तो खालको यात्राको प्लान अथवा भ्रमणको योजना गर्नुभएको छ भने यो समय अनुकूल छ। जग्गा जमिनसँग सम्बन्धित कुनै पनि काम निर्णय यो साता नगरेकै तपाईलाई राम्रो होला। विद्यार्थी वर्गका लागि पनि मेहनत बढी गर्ने समय छ, मेहनतबाट पछाडि नहट्नुहोला। तपाईले नियमित रूपमा हल्का रातो रङको प्रयोग तथा नियमित भगवान शंकरलाई जल अर्पण गर्न नभुल्नुहोला। भगवान शंकरलाई यो साता नियमित जल अर्पण गर्ने र तपाईले नियमित रूपमा सूर्यलाई जल अर्पण गर्दै आउनु भएको छ भने पनि यो कार्यलाई छोड्नु भएन भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका जातकका लागि यो सेप्टेम्बर 28 यानि कि असोज 12 गते भित्रको समयमा अलि बढी धैर्य र संयम रहनुपर्ने समय देखिन्छ। बाणीको प्रयोगमा पनि पुरा कन्ट्रोलका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। अरूसँग कुरा गर्दा पनि उल्टो अर्थ नलागोस् भन्नेमा पुरा सतर्क तपाईँ रहनुपर्ने देखिन्छ। पढाइ लेखाइ अध्ययन आदिमा पनि समय खर्च गर्नु तपाईलाई राम्रो हुन्छ। विशेष गरी पढाइ लेखाइ शिक्षाको क्षेत्रमा आफूले दिएको समय तपाईका लागि लाभदायक हुने देखिन्छ। यो समयमा स्व अध्ययन गर्ने, कम बोल्ने, धेरै सुन्ने, घर परिवारको साथमा समय बिताउने आदि कार्य गर्नुहोला। आफूलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुभयो भने व्यापारमा पनि तपाईका लागि लाभकै अवस्था हुन सक्छ। तपाईलाई बुधबार र शुक्रबार बढी अनुकूल मान्न सकिन्छ। यो साता शुभ रङ तपाईका लागि क्रिम कलर हुन आउँछ भने तपाईले भगवान शंकरको नाउँमा जल चढाउने, ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप गर्ने गर्नुभयो भने तपाईको लागि समय र सप्ताह सुखद बित्नेछ। कन्या राशिको कल्याण हुनेछ। तुला राशिको पालो। तुला राशिका जातकका लागि मान सम्मान बढेर जाने समय आएको देखिन्छ। धनको स्थितिमा सुधार भएर जानेछ। गरेका प्रयासहरू खेर जाने छैनन्। तपाईले कोसिस प्रयास बढाएर लैजाने समय आएको छ। अनुकूल समय छ, मेहनत खुब गर्नुहोस्, लाभ पनि राम्रो लाभ प्राप्त हुने योग बनेको देखिन्छ। यो समयमा तपाईलाई आलस्यता त्यागेर अगाडि बढ्न सल्लाह भयो हाम्रो। तपाईलाई महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय आदि फैसला गर्नु छ भने शुक्रबार तपाईको लागि बढी अनुकूल देखिन्छ। सोमबार पनि त्यति नराम्रो होइन, सोमबार र शुक्रबार गर्न सक्नुहुन्छ। तपाईको लागि यो साता शुभ रङ केसरी रङ हुन आउन सक्छ भने केसरी रङको नियमित प्रयोग तथा गायत्री मन्त्रको दैनिक 108 पटक जप गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह पुरा पुरा सुखद बन्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि तपाईको आफ्नो काममा आलस्यता बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले आलस्यता त्यागेर अगाडि बढ्न तपाईलाई सल्लाह भयो। स्वास्थ्यमा अनुकूल समय आएको छ। तपाईलाई आफ्ना कुण्ठाहरू मनमा गुम्साएर नराख्नुहोस्। अर्को कुरा, आफ्ना कुराहरू परिवारमा सेयर गर्ने बानी बसाल्नु तपाईका लागि राम्रो हुने देखिन्छ। तपाईका लागि यो सप्ताहको सुरुवाती चारवटा दिन अनुकूल देखिन्छ। महत्त्वपूर्ण कामहरू गर्नु छ भने बुधबारभित्र यी अगाडिका चारवटा दिनहरूमा गरिसक्नुहोस्। तर एउटा कुरा, लामो दूरीको यात्रा भने यो साता सकेसम्म वृश्चिक राशिका जातकले नगर्नुहोला। तपाईका लागि हल्का पहेँलो रङको नियमित प्रयोग तथा नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुनेछ। वृश्चिक राशिको कल्याण होस्। हनुमानको आराधना गर्न नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः। वृश्चिक राशिपछि पालो अब आइपुगेको छ धनु राशिको।
धनुराशिका जातकका लागि यो सेप्टेम्बर 28 भित्रको समयमा अलि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। परिश्रम धेरै गर्नुपर्ने, मनमा नकारात्मक विचारहरू एकदमै धेरै बढेर जाने, शत्रु वैरीहरू बढेर जाने खालको समय आएको छ। सावधान रहनुहोला। एक्लै नबस्ने, घर परिवारसँग राय सल्लाह लिइराख्ने, घर परिवारसँग सल्लाह गरेर मात्रै कुनै पनि काममा अगाडि बढ्ने गरेको तपाईलाई बुद्धिमानी हुनेछ यो समयमा है। विद्यार्थी वर्गका लागि पढाइ लेखाइमा मन नजाने आदि हुन सक्छ, ध्यान पुर्याउनुहोला, मनलाई कन्ट्रोलमा राख्नुहोला। कुनै खास काम निर्णय आदि गर्नु छ भने बिहिबार गर्नुहोला। यो साता पनि तपाईले अर्को अगाडिको साता जस्तै शुभ रङ तपाईका लागि केसरी रङ हुन आउँछ भने तपाईले नियमित ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्ने, विष्णु भगवानको पूजा आराधना नियमित गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, धनु राशिको कल्याण हुनेछ। धनुपछि पालो मकर राशिको। मकर राशिका जातकहरू सुन्नुहोस्, तपाईलाई धनलाभको प्रबल सम्भावना देखिन्छ। यो साता कुनै न कुनै राम्रो काममा व्यस्त रहने समय यतिखेर आएको देखिन्छ। यो सप्ताहको आखिरी चारवटा दिन तपाईका लागि बढी अनुकूल, बढी लाभप्रद मान्न सकिन्छ। अर्को कुरा, आफूले गरेको निर्णय आफैले बदल्ने बानी तपाईको छ भने तपाईले यसलाई फेर्नुपर्छ। विशेष गरी आफैले आज निर्णय गर्ने अनि आज गरेको निर्णय, आज गरेको डिसिजनलाई भोलि बदल्ने, पर्सि बदल्ने खालको तपाईमा यस्तो प्रकारको स्वभाव हुन सक्छ। यसलाई बदल्नुको कुनै पनि विकल्प छैन, यो कुरामा विचार गर्नुहोला। अर्को कुरा, आफ्ना कुरा, मनका कुरा अरूलाई सुनाइहाल्ने बानी पनि तपाईले सुधार गर्नुपर्छ। कोहीसँग बसेर एक कप चिया खान थाल्यो भने उसलाई आफ्ना सारा गोप्यता सेयर गरिहाल्ने बानी तपाईमा हुनसक्छ। यो बानी तपाईले बदल्नुपर्ने देखिन्छ, नत्र तपाईलाई ठुलो घाटा नोक्सानी हुनसक्छ। गोप्य रहन र गोप्य राख्न नसक्ने बानीले तपाईलाई धेरै नोक्सानी गराउन सक्ने स्थिति प्रबल देखिन्छ। सचेत रहनुहोला। आफ्नो काममा बढी फोकस हुनुहोस्, समयको बर्बादी नगर्नुहोस्, हैन। तपाईलाई लाभदायक यात्राको योग भने यो साता देखिन्छ। यात्रा योजनाको अथवा तपाईले टुर भ्रमण आदिको प्लान गर्नुभएको छ भने यो साता तपाईका लागि अनुकूल देखिन्छ। सेतो रङको प्रयोग फाप्छ यो साता तपाईका लागि। नियमित भगवान शङ्करको, भगवान शिवजीको पूजा आराधना गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप आदि गर्ने गर्नुभयो भने पनि तपाईलाई अनुकूल हुनेछ, तपाईलाई लाभ हुनेछ, तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिको क्रिएटिभ क्षमतामा वृद्धि भएर जाने देखिन्छ यो साता। रोकेका आधा अधुरा कामहरू पुरा भएर जानेछन् यो साता तपाईले है। कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ तपाईले भने कुनै पनि आफ्नो घरका अभिभावक वा सम्बन्धित विज्ञसँग राय सल्लाह लिएर मात्रै गर्नुहोला। बुधबार, बिहिबार र शुक्रबार तपाईका लागि बढी अनुकूल समय मान्न सकिन्छ। घर परिवारलाई समय दिने, उनीहरूका कुरा सुन्ने, हैन, कुनै पनि प्रकारको लडाईँ झगडा विवाद आदिमा सरिक नहुने गर्नुमै तपाईका लागि फलदायक यानि कि बुद्धिमानी हुनेछ। र अर्को कुरा तपाईका लागि केसरी रङको नियमित प्रयोग तथा गायत्री मन्त्रको दैनिक 108 बार जप गर्ने गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। तपाईले यति कार्य मात्रै नियमित रूपमा गर्ने गर्नुभयो भने तपाईका अशुभताहरू टरेर जानेछन् र तपाईलाई शुभ फल प्राप्त हुनेछ। अब पालो मीन राशिको। मीन राशिले सुन्नुहोस्, तपाई काममा व्यस्त रहने समय आएको देखिन्छ यो साता। अघिल्लो साता जस्तै तपाई आफ्नो काम र कर्ममा निरन्तर व्यस्त रहने समय छ। यो हप्ता पनि मनमा अनेक कुराहरू पनि खेलिरहन सक्छन्। एक्लै नबस्नुहोला, आफ्ना कुराहरू सेयर गर्ने बानी बसाल्नुहोस् आफ्नो परिवारमा। विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ लेखाइमा अनुकूल समय नै छ, नयाँ कुरा सिक्ने समय छ, फोकटमा समय खेर नफाल्नुहोला। खानपानमा भने तपाईँले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ, किनभने स्वास्थ्यमा गडबडी आदिको योग छ। लामो दूरीको यात्राबाट पनि विशेष लाभको योग तपाईँका लागि देखिन्छ। कुनै पनि यात्रा, टुर, भ्रमण आदिको प्लान छ भने यो साता तपाईँका लागि अनुकूल समय देखिन्छ। तपाईले नियमित रूपमा हल्का पहेँलो रङको प्रयोग तथा ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा जप आदि गर्नुभयो, भगवान श्री हरि विष्णुको पूजा आराधना प्रार्थना गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर यो साताको साप्ताहिक राशिफललाई मीन राशिमा ल्याएर मैले सकेको छु। लौ त मेरो प्रिय महोदय, यो साता सबैको गजबको बन्न सकोस्। अर्को साताको साप्ताहिक राशिफलमा हाम्रो भेट हुने नै छ। अहिले बिदा चाहन्छु। जय होस्।